खरसाङ ब्रान्च कमिटी अन्तर्गत गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सङ्गठन विस्तार अभियानलाई तीव्रता दिँदै सिटोङ लाटपञ्चार समष्टि गठन गरेको छ। निमा लामाको अध्यक्षतामा सम्पन्न सभामा जे. बी. राईलाई अध्यक्ष चयन गर्दै नयाँ समिति घोषणा गरिएको छ। सभामा सङ्गठनलाई गाउँ गाउँसम्म सशक्त बनाउने तथा जनअधिकारको मुद्दामा सक्रिय रहने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै गोरा नास र गोरा यमुको संयोजकहरू पनि चयन गरिएको छ।
समष्टिको समष्टि अब गठन भयो होइन, र मेरो आदरणीय साथी केन्द्रीय समिति कन्भेनर आनन्द राई र GNW central committee vice president दिदी कमला राई र साथै उहाँको सहयोगी दिदीहरू र समष्टिबाट आउनुभएको प्रतिनिधिहरू सबैलाई सम्बोधनमा राख्दै र विशेष के भन्नु चाहन्छु भने तपाईँहरूको पहिला अब मङ्पु लाट समष्टि थियो र त्यो समष्टिलाई
मिलेको जस्तो मलाई लाग्छ। र एउटा सेन्ट्रल कमिटीको एउटा सदस्य हामी लाटपञ्चर सिटोङ 1, 2, 3बाट एकजना चयन गरेर उहाँले के अरे ब्रान्च सेन्ट्रल कमिटीमा अनुमोदन गरेर हामीलाई दिनुभयो भने आज हामीले यो चिजबाट चाहिँ हामीले एउटा साइकलको चेन्ज जस्तो हामीले काम गर्न सुविस्ता हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र यसै कारणले गर्दाखेरि हाम्रो ब्रान्च कमिटी थियो आप्पाको पार्टीलाई, GNLF पार्टीलाई। अब हामीलाई लाग्थ्यो हामी ब्रान्च कमिटीको सदस्य थियौँ, त्यस मात्रै नभएर सिन्कोना प्लान्टेसनको र पनि अब यो हाम्रा अध्यक्ष निमा लामा जस्तोको एउटा के अरे
अर्गनाइज आजको सभापति महोदय एवं खरसाङ ब्रान्च GNLF को प्रेसिडेन्ट श्रद्धेय भाइ निमा लामाज्यू अनि सेन्ट्रल युथ प्रेसिडेन्ट हाम्रा कमिटी गठन गर्नु लागेको रहेको रहेछ। अनि सर्वप्रथम तपाईँहरूलाई चाहिँ हामी खरसाङ गोर्खा।